बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिनमा परमेश्वरको शान्ति र उहाँको आनन्दले तपाईको जीवनलाई भर्दै तपाईको जीवनमा भएका केही दुर्बलताहरूबाट परमेश्वरको वचनको आशिषलाई घोषणा गर्न जाँदैछु। आजको दिनमा हामी सिक्नेछौँ, जीवनमा सङ्घर्ष आउनेछ, तर परमेश्वरले तपाईलाई कहिले पनि छोड्नुहुने छैन। चाहे तपाईको जीवनमा परिस्थितिहरू सही आओस् या खराब, तपाईको जीवनमा दुःख होस् या सुख, तपाईको परमेश्वर तपाईसँग हुनुहुन्छ। आजको दिनमा बाइबलले सिकाउँदै गरेका केही अचम्म लाग्दो रहस्यमय कुराहरूलाई तपाईको बीचमा म छलफल गर्नेछु। मानव जीवन सङ्घर्षको कथाहरूले भरिएको हुन्छ मेरो प्रिय मित्र। जन्मदेखि मृत्युसम्मकै यात्राहरू सहज छैन, किनभने हामीले हरेक दिन व्यक्तिगत रूपमा नै हामीले जीवनमा कुनै न कुनै दुःखलाई, पीडालाई, असफलतालाई, निराशालाई, कठिनाइलाई सामना गरि नै रहेका हुन्छौँ। हाम्रो आफ्नै नहुँदा हाम्रो छिमेकी जीवनहरूमा, परिवारमा पनि समस्या हुँदै गर्दा त्यो समस्याले तपाईँ र मेरो जीवनलाई घेर्दै गरेको हुन्छ। हामी चाहन्छौँ जीवन सरल होस्, सबै कुरा हामीले चाहे जस्तै सहज होस्, तर वास्तवमा त्यस्तो हुँदैन। जीवन सधैँ परीक्षाले, परीक्षाको चुनौतीहरूले, विभिन्न प्रकारका दुर्बलताले हाम्रो जीवनलाई ढाकि नै रहेको हुन्छ। हामीले कहिलेकाहीँ यति धेरै सङ्घर्ष भोग्छौँ कि लाग्छ अब त सबै कुरा सकियो, म एक्लै छु, सबैले मलाई साथ छोडेर गए। तर यो तपाईँ र मेरो जीवनको निम्ति अन्तिम कुरा होइन, तपाईँ र मेरो निम्ति आशा हराउने अवस्था होइन। सबैले साथ छोडे तापनि, सबै परिस्थितिले तपाईँ र मलाई त्यागे तापनि एउटा सत्य सधैँभरि अटल छ। अनि त्यो सत्य चाहिँ हो, परमेश्वरले तपाईँलाई कहिले पनि छोड्नुहुन्न, उहाँले तपाईँलाई कहिले पनि त्याग्नुहुन्न। हामीले पाप गर्दा, हामीले अधर्म गर्दा, हाम्रो जीवनको दुर्बल परिस्थितिमा उहाँले तपाईँ र मलाई त्याग्नु भएन भने के आज उहाँले तपाईँ र मलाई त्याग्नुहुन्छ र त्याग्नुहुन्न? त्यसकारण आजको दिनमा हामी सिक्नेछौँ, जीवनमा सङ्घर्ष आउँछ, जीवनमा कष्ट आउँछ, तर तपाईको परमेश्वरले तपाईलाई कहिले पनि छोड्नुहुन्न। तपाई बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईलाई आशिषमय लाग्दै गर्दा धेरैभन्दा धेरै मानिसहरूको बीचमा सेयर गर्नुहोला। तपाईको निम्ति एउटा सुसमाचारको माध्यम बन्नेछ र एउटा दुर्बल भाइको निम्ति आशाको केन्द्र पनि बन्नेछ। त्यसकारण तपाईको एउटा सेयरले, तपाईले गर्नुभएको एक लाइकले मलाई पनि उत्साह मिल्नेछ र अरू यस्तै भिडियोहरू बनाउनको निम्ति म अझ अग्रसर पनि हुनेछु। र तपाईलाई लाग्छ कि म अरू यस्ता आशिषमय भिडियोहरू हेर्न चाहन्छु भने बेथेल टिभीमा अरू यस्ता धेरै भिडियोहरू छन्, ती पनि हेर्न सक्नुहुनेछ। आजको दिनमा हामी हेर्नेछौँ, सङ्घर्ष चाहिँ जीवनको यथार्थ कुरा हो मेरो प्रिय मित्र। तपाईँ र मेरो जीवनमा सङ्घर्ष छ, आपद विपद छ, कष्ट छ। तपाईँ र मेरो जीवनमा विभिन्न प्रकारका नकारात्मक कुराहरूले काम गर्छ। हाम्रो जीवनमा बिमारी छ, तर मेरो प्रिय मित्र तपाईँलाई थाहा छ त्यो बिमारीले कहिले काम गर्छ, त्यो नकारात्मक सङ्घर्षले तपाईँको जीवनमा कहिले काम गर्छ? जब तपाईँ हार्नुहुन्छ। यदि तपाईँ हार्नुहुन्न भनेदेखि मानिसले क्यान्सरलाई पनि विजय गरेर आएका छन्। विभिन्न प्रकारको दुर्बलतामा है, एउटा हात र खुट्टा काटिएका मानिसहरूले, हात खुट्टा नभएको मानिसले नि संसारमा शक्तिशाली कृतिमानहरूलाई खडा गरेको हामी देख्न पाउँदछौँ। अनि आजको दिनमा तपाईँलाई उत्साह दिन चाहन्छु, संसारमा कसैले गर्न नसक्ने कुरा तपाईँले गर्न सक्नुहुन्छ। कुन अवस्थामा त? यदि परमेश्वरमा तपाईँ भरोसा गर्नुहुन्छ र तपाईँ भन्नुहुन्छ संसारले मलाई छोडे तापनि मेरो परमेश्वरले मलाई कहिले पनि छोड्नुहुन्न। जब तपाईँ कुरालाई बुझ्नुहुन्छ, संसारमा कसैले पनि दुःख भोगेको छैनन्। यदि तपाईँले त्यस्ता व्यक्तिहरू तपाईँले भेट्न सक्नुहुन्न। संसारमा कष्ट नभएका, संसारमा आपद विपद नपाएका मानिसहरू तपाईँले जीवनमा बिरलै भेट्नुहुन्छ होला, किनभने संसार सङ्घर्षले भरिएको छ। अनि संसारमा आइसकेपछि मानिसले सङ्घर्ष भोग्नु नै पर्छ। हामीलाई थाहा छ अब्राहमलाई परमेश्वरले सन्तानको प्रतिज्ञा दिनुभयो, तर धेरै वर्षसम्म सन्तान पाएनन्। याकुबले आफ्ना भाइ इसाबसँग डराए र भागदौडको जीवनलाई जिएका छन्। उनी धेरैपल्ट आफ्नो देशदेखि, आफ्नो जातिदेखि पनि उनीहरू भागेका छन्। युसुफले सपनामा जे कुरालाई उनले पाएका थिए, त्यो दर्शन पाएका थिए, तर उनले जेल जीवन बिताउनु परेको छ। दाउदले चाहिँ एउटा राज्य अभिषेक पाएको थियो, राजाको अभिषेक पाएको थियो, तर उनी चाहिँ धेरै वर्षसम्म कष्टमा अनि सतावटमा अनि खेदोमा पर्नु परेको हामी देख्न पाउँदछौँ। त्यसको अर्थ के त भन्दा समस्याले के उनीहरूको अभिषेकलाई हराएर, कि समस्याले उनीहरूको जीवनमा आएको आशिषलाई बन्द गरेर गरेन। उनीहरू समस्या थियो, तर उनीहरूलाई परमेश्वरले आशिष गर्नुभयो, बाइबलले यही नै लेखेको छ। त्यसकारण म आज तपाईहरूलाई उत्साह दिन चाहन्छु, येशू स्वयं पनि यस संसारमा आउनुभयो, कलवरीको क्रुसमा दुःखलाई भोग्नुभयो र उहाँले अनन्त जीवनको मुकुटलाई तपाईँ र मेरो जीवनको निम्ति ल्याउनु भयो। यी सबै घटनाले देखाउँछ कि सङ्घर्ष जीवनमा अनिवार्य छ मेरो प्रिय मित्र। सङ्घर्ष बिना जीवन छैन र जीवनमा भइसकेपछि सङ्घर्ष अनिवार्य नै हुन्छ। त्यसकारण सङ्घर्षले मानिसलाई परमेश्वरसँग अझै नजिक बनाउँछ मेरो प्रिय मित्र। सङ्घर्षले तपाईँलाई परमेश्वरदेखि टाढा लाँदैन, किनभने हामीलाई थाहा छ युसुफको जीवनमा सङ्घर्ष आयो, तर युसुफ परमेश्वरदेखि टाढा गएन। तर जो कोही सङ्घर्षको समयमा प्रभुदेखि टाढा जान्छन् उनीहरूले जीवनलाई गुमाउँछन् भनेर तपाईँले प्रष्ट गरिकन भन्न सक्नुहुन्छ। किनभने शैतानको काम तपाईँको जीवनमा सङ्घर्षलाई ल्याउनु र तपाईँलाई परमेश्वरदेखि टाढा लानु। किनभने तपाईँ परमेश्वरसँग नजिक हुनुभयो भने त्यो सङ्घर्षमा तपाईँ विजय हुनुहुनेछ र तपाईँले शक्तिशाली महिमालाई पाउनुहुनेछ। तर शैतान यो चाहँदैन। तपाईँको जीवनमा आज पनि तपाईँलाई लाग्दो होला कति बिमारी भएको, यहाँ आएर पनि ऋण घटेको छैन, विश्वास गरेको यत्तिका वर्ष भयो तर प्रभुको आशिषलाई मैले अनुभवै गरेको छैन, मेरो जीवनमा मेरो परिवारमा कुनै पनि प्रगति नै देख्दिनँ। मेरो प्रिय मित्र, पछाडितिरका ती विगतका दिनलाई फर्केर हेर्नुहोस् त, कि हिजो र आज तपाईँको जीवनमा उस्तै छ त, एक समान छ कि तपाईँमा परिवर्तन आएको छ? मेरो प्रिय मित्र, तपाईँमा परिवर्तन आएको छ। हिजो र आज एक समान छैन। हिजो र आजको दिनमा तपाईँको जीवनमा बदलाव आएको छ। बदलाव आएको छ भने स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वरले यी सबै काम गर्नुभएको हो। आजको दिनमा तपाईँले हामीलाई थाहा छ, हामी मानव जातिको स्वभावै विचारै यस्तै हुन्छ, हामीलाई जति भए पनि पुग्दैन। मैले आफ्नो जीवनमा अनुभव गर्दै गरेको, जब हामी बाइक चलाएर रोडमा हिँड्दै गरेका हुन्छौँ, हामी एउटा बाइकलाई ओभरटेक गर्छौँ, फेरि अघिल्तिर अरू धेरैवटा गाडी बसेको हुन्छ। त्यसै गरी नै संसारमा पनि तपाईँको चाहना र इच्छा कहिले पुरा हुँदैन। यदि तपाईँ सबै बाइकलाई ओभरटेक गर्ने हो भने नि तपाईँको गन्तव्य पनि रहँदैन मेरो प्रिय मित्र, तपाईँको उद्देश्य पनि हुँदैन। किनभने तपाईँको उद्देश्य कसैलाई ओभरटेक गर्नु होइन, तपाईँको उद्देश्य तपाईँ निश्चित ठाउँमा जानु, तपाईँ आफ्नो घर परिवार अफिस तपाईँले के गर्नुपर्ने छ सो कुरा गर्नु हो। त्यसकारण आजको दिन तपाईँको सङ्घर्ष तपाईँलाई नाश गर्न, तपाईँलाई हराउन अथवा तपाईँको जीवनमा दुर्बलता ल्याउन होइन, तपाईँको सङ्घर्ष तपाईँलाई परमेश्वरको नजदिक ल्याउनलाई, परमेश्वरको उपस्थितिमा खडा गर्नलाई आएको हो। त्यसकारण आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँ दुःखमा हुनुहुन्छ, सङ्घर्षमा हुनुहुन्छ, आपद विपदमा हुनुहुन्छ भने परमेश्वरको नजिक जाने मौका हो मेरो प्रिय मित्र। तपाईँद्वारा परमेश्वरले आफ्नो महिमा लिनुहुनेछ। हामीलाई थाहा छ बाइबलमा यस्ता धेरैवटा घटनाहरू, हामीले ती सबै कुरालाई हेर्दै गर्दा पनि हामी बुझ्न सक्छौँ सङ्घर्ष हाम्रो हारको निम्ति होइन, तर हामीलाई विजय बनाउने र मानिसहरूको बिचमा चिनाउने एउटा माध्यम पनि हो। अर्को कुरालाई हामीले हेर्न सक्छौँ, जब संसारले हामीलाई साथ छोडिदिन्छ, परमेश्वरले तपाईँलाई अँगाल्नुहुन्छ। तपाईँलाई लाग्छ मेरो आफन्तहरूले मलाई हेरेनन्, मेरो आफ्नै परिवारले मलाई हेरेनन्, मेरो नजिकको मित्रले मलाई हेरेनन्। मेरो प्रिय मित्र, कसैले पनि हेर्दैनन्। तपाईँले कसैलाई हेर्न सक्नुहुन्न भने अरूले तपाईँलाई हेर्न सक्ने कारणै बनेन। अनि त्यो चाहिँ त्यस्तो परिस्थिति हुँदै गर्दा अब हामी यसमा निराश हुनुपर्ने, हार्नुपर्ने कुनै पनि कुरा छैन। तर यो तपाईँ र मेरो निम्ति एउटा सिक हो। यसले सिकाउँदै गएर हामीले इख लिनु भन्ने कुरा होइन। धेरै मान्छेले चाहिँ यसलाई इख लिन्छन्, तर हामी इख होइन, हामीले सिक लिनुपर्छ। किनभने मेरो जीवन हो, यो जीवन म आफैले जिउनुपर्छ, यसमा भएका सबै दुःख सुखमा म आफैले गर्नुपर्छ। यो चाहिँ एउटा सिक हो मेरो प्रिय मित्र। तर धेरै मानिसहरू यसलाई इख लिन्छन्, मलाई गरेनन्, मलाई हेरेनन्। मेरो प्रिय मित्र, तपाईँ अरू कसैलाई गर्न सक्नुहुन्न भने तपाईँलाई कसले गर्छ र मेरो प्रिय मित्र? किनभने हरेकको जीवनमा त्यही कष्ट, त्यही दुःख, त्यही समस्या छ। तपाईँ जुन बाटो भएर जाँदै हुनुहुन्छ, उहाँ पनि त यही संसारमा हुनुहुन्छ, उहाँले पनि त यही दुःख भोग्नु भएको छ, उहाँले पनि त यही कष्टको परिस्थिति भएर जानुभएको छ भने उहाँले तपाईँलाई कसरी हेर्न सक्नुहुन्छ? किनभने उहाँको भारी तपाईँले उठाउनु भयो भने नि तपाईँलाई साह्रो गह्रौँ हुन्छ मेरो प्रिय मित्र। हामीलाई बाहिरबाट हेर्दा मित्रहरूको भारी असल लाग्छ, आफन्तको भारी असल लाग्छ, तपाईँको गह्रौँ लाग्छ। तर मेरो प्रिय मित्र, तपाईँले उहाँको भारीलाई उठाउनु भयो भने त्यो भारी तपाईँको भन्दा अझै गहिरो, तपाईँको भन्दा अझै गाह्रो पनि हुनसक्छ। त्यसकारण हामी संसारसँग होइन, तर हामी परमेश्वरसँग आशा गरौँ, परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ। हामी धेरैपल्ट हाम्रो जीवनमा हामी यस्ता कुराहरूलाई लिकन परमेश्वरदेखि टाढिन्छौँ, आफन्तहरूदेखि टाढिन्छौँ। तर यो टाढिने बेला होइन, हाम्रो चाहिँ प्रार्थना गर्ने बेला हो। हिब्रूको पुस्तक 13 अध्यायको 5 मा पनि तपाईँ जानुभयो भने परमेश्वरको वचनले भनेको छ, म तिमीलाई कहिले पनि छोड्ने छैन, म तिमीदेखि टाढा हुँदिनँ, म तिमीसँगै रहन्छु, म तिमीलाई सहायता गर्छु। अब योभन्दा महान प्रतिज्ञा र योभन्दा शक्तिशाली वचन तपाईँको निम्ति अरू के चाहियो? किनभने संसारका मानिसहरूसँग यी छैनन्, तर तपाईँ र मसँग त परमेश्वरले भन्नुभएको वचन छ, म तँलाई कहिले पनि छोड्दिनँ, म तिमीदेखि कहिले पनि टाढा हुँदिनँ, परमेश्वरले बोल्नु भएको छ। यशायाको पुस्तक 43 अध्यायको 2 पदमा पनि तपाईँ जानुभयो भनेदेखि हामी यही कुरा हेर्न पाउँछौँ। जब तिमी आगोको भट्टी भएर हिँड्छौ, आगोको त्यो मुस्लो भएर जान्छौ, म तिमीसँगै हुन्छु भनिकन प्रभुले प्रतिज्ञा गर्नुभएको छ। यति ठुलो, यति महान वचन, यति पवित्र आत्माको बलले भरिएको प्रतिज्ञा तपाईँ र मसँग छ भनेदेखि हामी किन निराश हुने, हामी किन डराउने, हामी किन हार्ने, हामी किन लड्ने मेरो प्रिय मित्र? हो, हामीलाई संसारले दिएन, तपाईँ र मैले पनि दिन सक्दैनौँ, उहाँले पनि दिनु भएन, यो ठुलो कुरै भएन। अब हामीले के गर्नुपर्छ? म सङ्घर्ष गर्छु, म यो युद्धलाई लड्छु र म विजय हुन्छु। तपाईँलाई थाहा छ, कुनै पनि विजेताको मुकुट नै त्यसै आउँदैन। उसले एउटा सङ्घर्ष गर्छ, उसले एउटा लडाइँलाई लड्छ, अनि त्यो लडाइँलाई जितेपछि उसले मुकुटलाई पाउने हो। त्यसकारण आज तपाईँको बिचमा सङ्घर्ष छ भनेदेखि, आज तपाईँको बिचमा समस्या छ भनेदेखि नि तपाईँलाई नाश गर्न या हराउनलाई आएको होइन, तर तपाईँलाई त्यो मुकुट दिलाउनलाई आएको हो। मेरो प्रिय मित्र, हामीले थाहा गर्नुपर्छ यो सङ्घर्ष मेरो निम्ति मुकुट ल्याउने माध्यम हो। तेस्रो कुरा हामीले हेर्न सक्छौँ, परमेश्वरको योजना तपाईँ र मेरो जीवनको सङ्घर्षभन्दा एकदमै माथि छ भन्ने कुरालाई हामीले विचार गर्नुपर्छ। हो, हामीलाई लाग्छ म लडेको छु, म दबिएको छु, म हारेको छु, तर मेरो प्रिय मित्र, हामीले अकल्पनीय पीडाहरूलाई पनि एकचोटि सम्झिन सक्छौँ। तपाईँ र मेरो जीवनमा हामीले भोगेका ती दुःखहरूलाई हामी सम्झिन सक्छौँ, जुन दुःखलाई हामीले हाम्रो विगतका दिनहरूमा भोगेका थियौँ अनि त्यसबाट परमेश्वरले हामीलाई उठाउनु भयो। आज त बिर्सिसकेका छौँ, तर म आज तपाईँलाई उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँलाई एकचोटि सम्झाउन चाहन्छु, एकचोटि विगतलाई फर्केर हेर्नुहोस् त, तपाईँको विगतमा तपाईँले कस्तो जीवनहरूलाई जिउँदै हुनुहुन्थ्यो, तपाईँको विगत कस्तो प्रकारको दुःखदायी थियो, त्यो परिस्थितिमा तपाईँलाई परमेश्वरले उठाउनु भयो भने के आजको दिनमा तपाईँको सङ्घर्षमा परमेश्वरले एउटा योजना बनाउनु भएको छैन र? हामीलाई थाहा छ, बाइबलमा तपाईँले याकुबको जीवनीलाई भेट्नुहुन्छ, जो चाहिँ याकुबको जीवनीमा उनले पाएका कष्टहरूलाई, उनले पाएका दुःखहरूलाई तपाईँले भेट्न पाउनुहुन्छ। आफ्नो देशदेखि, आफ्नो दाजुभाइदेखि भाग्नु परेको परिस्थिति पनि हामी त्यहाँनिर भेट्न पाउँछौँ। तर के उनको त्यो दुःख सदाको लागि स्थिर रहेर त्यही दुःखमा परमेश्वरले एउटा शक्तिशाली योजना बनाउनु भयो र याकुबलाई इस्राएल जातिको एउटा राष्ट्रपिताको रूपमा पनि खडा गर्नुभएको हामी देख्न पाउँदछौँ। त्यसकारण त रोमीको पुस्तक 8 अध्यायको 28 पदले भन्छ, परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर परमेश्वरले भलाइ उत्पन्न गर्नुहुन्छ। मेरो प्रिय मित्र, के यो मानिसले बोलेको वचन हो र? होइन नि, यो त परमेश्वरले बोलेको वचन भएको कारणले गर्दा तपाईँको जीवनमा हुँदै गरेको पीडा, मेरो जीवनमा हुँदै गरेको पीडा, हाम्रो जीवनमा हुँदै गरेको पीडा नि परमेश्वरले भलाइ उत्पन्न गर्न सक्नुहुन्छ। यस वचनले हामीलाई सिकाउँछ, हाम्रो पीडा केही समयको निम्ति हो, निश्चित समयको निम्ति हो। हामीले बुझ्नुपर्छ यो सदा हाम्रो जीवनमा रहँदैन, तर मेरो परमेश्वरले यो मेरो आँसुबाट, यो मेरो पीडाबाट, यो मेरो दुःखबाट मलाई एउटा शक्तिशाली महिमामा खडा गर्नुहुन्छ। स्वयं येशू पनि त गेतसमनीको बगैँचामा आँसु बगाउँदै पितासँग रुनुभएको हामी देख्न पाउँछौँ। पितासँग अर्जबिन्ती गर्नुभएको छ, हे पिता, हुन सक्छ भने कचौरा मबाट हटोस्। तर येशूले के भन्नुभयो? प्रभु, तर मेरो इच्छा होइन पिता, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। आज तपाईँको सङ्घर्षमा पनि तपाईँले बोल्नुपर्ने, किनभने सङ्घर्ष लड्नु सहज हुँदैन, लडाइँ लड्नु सहज हुँदैन, शत्रुको आक्रमण सहनु सहज हुँदैन, परिस्थितिहरूको बिचमा एकदमै कष्टदायक बाटो भएर हिँड्नु सहज हुँदैन। तर त्यो परिस्थितिमा येशूको जीवनलाई सुन्नुहोस्, येशूले मृत्युलाई सहज स्वीकार गर्नुभयो र भन्नुभयो, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा गर्नुहोस्। अनि आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रभुलाई भन्नुहोस्, प्रभु मेरो इच्छा होइन, तपाईँको इच्छा मेरो जीवनमा पुरा गर्नुहोस्। चौथो कुरा हामीले जान्नुपर्छ, विश्वास सङ्घर्षको बिचमा चाहिँ एउटा स्थिर रहने माध्यम हो। जब तपाईँसँग विश्वास हुन्छ, जब तपाईँ परमेश्वरको वचनमा स्थिर रहनुहुन्छ नि, तपाईँको जीवनमा जस्तैसुकै सङ्घर्ष आए पनि तपाईँ स्थिर बस्न सक्नुहुन्छ। हामी मोसाको जीवनलाई हेर्न सक्छौँ। 7 लाख इस्राएलीहरू डराउँदै गर्दा, लड्दै गर्दा, निराश हुँदै गर्दा मोसा अनि यहोशू र कालेब जस्ता, हारुन जस्ता व्यक्तिहरू, उनीहरू निश्चिन्त रूपमा परमेश्वरमा भरोसा राखेर स्थिर बसेका थिए। उनीहरूलाई थाहा थियो, हो पछिल्तिर फारोका सेना आउँदैछन्, अघिल्तिर लाल समुद्र छ, दुवैतिर मृत्यु कुरिरहेको छ, उनीहरूलाई थाहा थियो। तर उनीहरूलाई अर्को कुरा के थाहा थियो? त्यो घडीमा नि मेरो परमेश्वरले मलाई बचाउन सक्नुहुन्छ। उनीहरू आफ्नो विश्वासमा स्थिर थिए। हो, मेरो बल र बुद्धिले म सक्दिनँ, मसँग भएको हतियारले यो युद्ध जित्न सक्दिनँ, यो पानीबाट म तरेर अगाडि बढ्न सक्दिनँ, तर मेरो परमेश्वर जो मसँग हुनुहुन्छ उहाँले मलाई सबै कुरामाथि विजय दिनुहुन्छ भन्ने कुरा मोसालाई थाहा थियो। त्यसकारण मोसा स्थिर रहन सकेन। आजको दिनमा नि तपाईँको समस्यामा, तपाईँको सङ्घर्षमा, तपाईँको दुःखमा तपाईँ स्थिर रहनु आवश्यक छ, किनभने तपाईँको परमेश्वरले तपाईँलाई बचाउन सक्नुहुन्छ। तपाईँको परमेश्वर तपाईँदेखि टाढा हुनुहुन्न। तपाईँको परमेश्वरले तपाईँलाई कहिले पनि छोड्नु भएको छैन। हामीलाई थाहा छ संसारले छोड्छ, परिस्थितिहरूले छोड्छ, तर तपाईँ र मेरो परमेश्वरले हामीलाई सधैँभरि नै आफ्नो साथमा राखिकन, आफ्नो अनुग्रहले भरिकन आफ्नो सुरक्षा दिने प्रतिज्ञा गर्नुभएको छ। त्यसकारण मेरो प्रिय मित्र, विश्वास भनेको नि हामीलाई सबै कुरा ठिक हुँदा, हाम्रो जीवनमा सबै कुरा असल हुँदा, हामी सबैतिर आशित हुँदा मात्रै हामी विश्वास गर्ने होइन। विश्वास भनेको त तब जाँचिन्छ जब तपाईँको जीवनमा कष्टकर परिस्थिति आउँछ, दुर्बल परिस्थिति आउँछ, त्यो घडी तपाईँ यो भन्न सक्नुहुन्छ, प्रभु म तपाईँमा भरोसा गर्छु, प्रभु म तपाईँमा विश्वास गर्छु। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारण मत्तीको पुस्तक 28 अध्यायको 20 भन्छ, हेर म संसारको अन्त्यसँगै तिमीहरूसँग छु भनिकन प्रभुले बोलेको वचन छ। प्रभु आज मात्र होइन, भोलि मात्र होइन, खुसी हुँदा मात्रै होइन, दुःख हुँदा र अन्तिम संसारको अन्तिम घडीसँग तपाईँसँग रहने प्रतिज्ञा दिनुभएको छ। त्यसकारण हरेक विश्वासी जीवनमा तपाईँले यो कुरालाई विकास गर्नुपर्ने हुन्छ कि मेरो परमेश्वर मसँग हुनुहुन्छ, मेरो आशा टुट्छ, संसारसँग मेरो आशा टुट्छ, पैसाहरू पनि सकिन्छ, साथीभाइहरूले छोडेर जान्छन्, परिस्थितिहरू बिग्रिन्छ, अनि कतिपल्ट लाग्छ यो मेरो जीवनको निम्ति असम्भव हो, अब सबै कुरा सिद्धियो। तर मेरो प्रिय मित्र, त्यो घडी तपाईँले एउटा प्रतिज्ञालाई याद गर्नुपर्ने हुन्छ, संसार छोड्ले सिद्धिन्छ, संसारले छोडेर जान्छ, तर हाम्रो परमेश्वर तपाईँ र मसँग सधैँभरि रहनुहुनेछ। कहिलेसम्म त भन्दा मत्ती 28:20 भनेको छ, पृथ्वीको अन्तसम्म, पृथ्वीको अन्तिम घडीसम्म तपाईँको परमेश्वर, मेरो परमेश्वर हामीसँग बस्नुहुन्छ र हामीलाई आशिष।
पछि विजयको दिन पनि त आउँछ जीवनमा, तपाईँले कहिले भुल्नु हुँदैन। किनभने हिजो गाह्रो हुँदै गर्दा तपाईँले विजय पाउनु भएर आज यो लामो आयु जिएर अगाडि बढ्नु भएको छ भने आज गाह्रो हुँदै गर्दा के तपाईँको जीवनमा फेरि विजय आउँदैन र? तपाईँ किन यति नै घडी निराश हुने, यति नै घडी किन तपाईँ दुर्बल हुने, कि यति नै घडी तपाईँ किन मृत्युको चाहना गर्ने? किनभने मेरो प्रिय मित्र, मृत्युपछि त सबै कुराको अन्त हुन्छ, तर जीवन छ उन्जेलसम्म त नयाँ आशा हुन्छ। अनि जीवनमा पनि यसो हुँदै गर्दा त झनै ठुलो नयाँ आशा हुन्छ। अनि म तपाईँलाई यो विश्वास दिलाउन चाहन्छु, आज जुन परमेश्वरमाथि तपाईँले भरोसा गर्नुभएको छ, जुन परमेश्वरमाथि विश्वास गर्नुभएको छ, उहाँले तपाईँलाई विजय दिनुहुन्छ, उहाँले तपाईँलाई सबै सङ्घर्षमा विजय दिलाउनुहुन्छ भन्ने कुरालाई हामी बुझ्नेछौँ। दोस्रो कोरिन्थी पुस्तक 4 अध्याय जसको 8 देखि 9 सम्म गएर तपाईँले हेर्नुभयो भने त्यहाँनिर महत्त्वपूर्ण कुराहरूलाई परमेश्वरको वचनले लेखेको हामी थाहा गर्न सक्दछौँ र परमेश्वर तपाईँ र मेरो जीवनमा आशिषहरूलाई पनि बोल्दै गएको हामी देख्न सक्दछौँ। त्यसकारण हाम्रो जीवनमा आएको समस्या अन्त होइन, हाम्रो जीवनमा आएको दुर्बलताहरू अन्त होइन, हाम्रो जीवनमा हुँदै गरेका यी कष्टहरू अन्त होइन, यो त हाम्रो जीवनको निम्ति केही सुरुवाती क्षण मात्रै हो। त्यसकारण कष्ट आउँछ, समस्या आउँछ, दुःख बिमार आउँछ, दुर्बलताहरू आउँछ, तर ती सबै परिस्थितिमा नि जब तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहुन्छ, परमेश्वरमाथि आशा गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई सबै कुरामाथि विजय दिएर उहाँको महिमामा खडा गर्नुहुन्छ। आउनुहोस् हामी एकचोटि दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 8 र 9 पदलाई पढौँ। यसरी भन्नुहुन्छ, हामी सबैतिरबाट कष्टित छौँ तर कुल्चिएका छैनौँ, अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ, सताइएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारिएका छैनौँ भनिकन यहाँनिर पाउलले बोल्नुहुन्छ। भन्नुको अर्थ जीवनमा सतावट आउँछ, जीवनमा कष्ट आउँछ, जीवनमा पिरोल्ने कुराहरू आउँछ, अन्यलताका कुराहरू आउँछ, हताशपनका कुराहरू आउँछ, तर त्यसले तपाईँ मलाई नष्ट गर्न सक्दैन, त्यसले नै तपाईँ मेरो जीवनलाई अन्त गर्न सक्दैन। त्यसकारण मेरो प्रिय मित्र, सङ्घर्षले तपाईँलाई समाप्त गर्ने होइन, तपाईँलाई तयार पार्छ। मेरो प्रिय मित्र, परमेश्वरको योजनाले तपाईँको दुःखको अन्त्यलाई चम्किलो भविष्यमा एउटा उज्जवल भविष्यको रूपमा परिवर्तन गर्नुहुन्छ। हामीलाई थाहा छ नि, लामो रातपछि एउटा उज्यालो बिहान पनि आउँछ। आँसुको साथ बग्दै, आँखाबाट बग्दै गरेका आँसुको साथमा त्यही फेरि आँखाभन्दा अलिकति मुनि रहेको मुहारमा फेरि मुस्कान पनि त आउँछ। त्यसकारण आजको दिन हामीले याद गर्नुपर्छ, तपाईँ एक्लो हुनुहुन्न, तपाईँको साथमा तपाईँको परमेश्वर हुनुहुन्छ, जसले तपाईँलाई पृथ्वीको अन्तसम्म, भन्नुको अर्थ तपाईँ संसारबाट विलीन नभएसम्म परमेश्वरले तपाईँलाई हेर्नुहुन्छ, तपाईँलाई साथ दिनुहुन्छ भन्ने कुरालाई हामी देख्न सक्छौँ। आजको वचनबाट हामीले सिक्नुपर्ने महत्त्वपूर्ण कुरा, तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, त्यो असम्भव छैन मेरो प्रिय मित्र। त्यो दुःखमा हुनुहुन्छ, त्यो पीडामा हुनुहुन्छ, तर तपाईँको परमेश्वर तपाईँसँगै उपस्थित हुनुहुन्छ। तपाईँलाई लाग्दै गरेको छ अब के पनि हुँदैन, अब सबै कुरा सिद्धियो, तर मेरो प्रिय मित्र, परमेश्वरको वचन यशैया 41:10 भन्नुहुन्छ, नडरा, म तँसँग छु, म तँलाई उठाउनेछु, म तँलाई बचाउनेछु, म तँलाई बल दिनेछु। आजको दिन नि तपाईँको परमेश्वर तपाईँलाई उठाउनलाई, तपाईँको परमेश्वर तपाईँलाई बचाउनलाई, तपाईँको परमेश्वर तपाईँलाई बल दिनको लागि तपाईँसँगै हुनुहुन्छ। त्यसकारण निराश नहुनुहोस्, हताश नहुनुहोस्, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। तपाईँलाई संसारले अस्वीकार गर्यो होला, तर परमेश्वरले तपाईँलाई अँगाल्नुहुनेछ। तपाईँको आँसु उहाँले देख्नु भएको छ र उहाँले त्यसलाई आफ्नो कटोरामा राख्ने प्रतिज्ञा पनि दिनुभएको छ। तपाईँको रोदन, तपाईँको चिच्याहाट परमेश्वरले सुन्नुभएको छ। मेरो प्रिय मित्र, तपाईँ एक्लो हुनुहुन्न, तपाईँको साथमा तपाईँको परमेश्वर हुनुहुन्छ। संसारको जस्तो परमेश्वर होइन, हाम्रो परमेश्वर त स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुहुने र हामीलाई आमाको गर्भमा रच्नुहुने र हाम्रो हिजो आज र भोलि जान्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँसँग रहौँ, उहाँलाई विश्वास गरौँ, उहाँमा भरोसा गरौँ, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ बल, बुद्धि र शक्ति हुनुहुन्छ। हामी त सीमिततामा छौँ, त्यसकारण डराउँछौँ, भयभीत हुन्छौँ, तर्सिन्छौँ र यति निराश हुन्छौँ, कतिपल्ट त मृत्युको बादलले ढाकी पनि हाल्छ प्रभु। अनि आजको दिनमा तपाईँका छोराछोरीहरूको बिचमा जुन बन्धनले, जुन बादलले ढाकिरहेको छ, कतिजनालाई डिप्रेसनले यति धेरै सताएको छ, अब मर्नु बाहेक उपाय छैन भन्ने लागेको होला। समस्याले यति धेरै घेरेको छ, अब मेरो जीवनमा कुनै पनि आशा छैन भन्ने लागेको छ। तर प्रभु, हाम्रो जीवनको आशा केवल तपाईँ हुनुहुन्छ। अनि यो छोराछोरी जहाँ हुनुहुन्छ, जस्तो परिस्थितिमा हुनुहुन्छ, तपाईँको वचनलाई म घोषणा गर्छु, उहाँभित्र जीवनलाई दाबी गर्छु, उहाँहरूको जीवनमा छुटकारा दाबी गर्छु। प्रभु, तपाईँले उहाँहरूलाई आशिष गर्नुहोस् र तपाईँले आफ्नो तपाईँको महिमा र तपाईँको प्रशंसा उहाँहरूबाट लिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। न बलले न बुद्धिले शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले आफ्ना मानिसलाई भरिकन आशिष गर्नुहोस् र यसद्वारा तपाईँकै महिमा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हजुरहरूलाई धेरै धन्यवाद। तपाईँहरूसँग बसिकन यो मिठो वचनलाई बाँड्ने मौका पाएँ। मलाई लाग्छ, विश्वास छ, यो वचनले तपाईँको जीवनमा नयाँ आशा पलाएको छ। तपाईँ परमेश्वरको राज्यमा अझै बडो गरिकन तपाईँ बढ्नुहुनेछ। यसले तपाईँको जीवनमा नयाँ माटोहरूलाई खोल्नेछ र स्वर्गीय उपस्थितिमा लानेछ।
यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई आशिषमय लागे, यो भिडियोले तपाईँको हृदयलाई छोए, कुन पदले छोए, कुन वचनले तपाईँलाई छोएको छ कमेन्टमा लेख्न नबिर्सिनुहोला। अनि यसलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गरिदिनु होला। अनि यो तपाईँको निम्ति एउटा सुसमाचारको माध्यम र दुर्बल भाइको निम्ति आशाको केन्द्र पनि बन्नेछ। हाम्रो लागि प्रार्थना गर्नुभएको छ, त्यसको लागि धेरै धन्यवाद। विशेष गरी पाहुना घरको लागि तपाईँको प्रार्थना र सहायताको लागि तपाईँलाई धन्यवाद दिन चाहे। अझै धेरै प्रार्थना, अझै धेरै सहायताको अपेक्षा पनि राख्दछु र साथै बेथेल भवन मर्मतको लागि पनि तपाईँहरूले गर्नुभएको प्रार्थनाको लागि धेरै धन्यवाद दिन चाहे। अनि यसको लागि हामीलाई आर्थिक केही भारहरू छ, जो चाहिँ कतिजना प्रभुका जनहरूले उठाइदिनु भएको छ। उहाँहरूले दिनुभएको सानो सानो रकमले पनि म विश्वास गर्छु परमेश्वरको राज्यमा ठुलो र शक्तिशाली काम गर्नेछ। अनि तपाईँहरूले प्रार्थना गरिदिनु होला, ती व्यक्तिहरूको जीवनमा प्रभुले ठुलो काम गर्नुभएको होस्। हामी पनि प्रार्थना गर्नेछौँ कि परमेश्वरले हजुरहरूले दिनुभएको, गर्नुभएको प्रार्थना र दिनुभएको सहायतामा हजारौँ गुणा बढी गरिकन आशिष गर्नुहुनेछ। र।